एउटा कुरा चाहिँ मलाई सोध्नु मलाई दाइ होइन, जब तपाईँ पल्टन हुनुभयो, तपाईँ राइफल हुनुभयो, अनि त्यसपछि तपाईँको अब बिदा भयो, तपाईँ के त्यसपछि बिहे भयो तपाईँको, के भयो दाइ?
बिहा चाहिँ म फर्स्ट लिभमै हो। म फर्स्ट लिभमा, जस्तो म 85मा भर्ती भएँ, 88मा म लिभमा गएँ नेपाल। त्यतिखेर मेरो बिहा पनि भयो 88मा।
मैले तपाईँलाई कुरो मैले ठ्याक्क जोडेँ दाइ होइन, अब मलाई थाहा भएको अनुसारले कस्तो छ भने दाइ, जब पल्टन भयो नि, पल्टन भएको बेलामासम्म चाहिँ तपाईँको जब लाउरे भएदेखि धेरैजना हुन्छ नि, अनि अब केटीहरू दिन आउने यताउता भन्ने मैले सुनेको थिएँ दाइ होइन, त हजुरको कुरामा कस्तो भयो दाइ?
होइन, त्यो त एकदमै त्यो कमन थियो होइन। अब विशेष गरेर चाहिँ अब ब्रिटिस आर्मीमा भर्ती भएर गइसकेपछि हामीलाई राम्रै चोइस हुन्थ्यो। हामीले जे होस् एक किसिमले चाहिँ हामीले आफूले चाहे जस्तो त्यो खालको चाहिँ हामीले सेलेक्सन गर्न चाहिँ पाउने स्थिति थियो। र मेरो चाहिँ नि मलाई चाहिँ सबभन्दा चाहिँ मैले कसरी छनौट गरेँ भनेदेखि मैले चाहिँ मैले पनि धेरै हेरेँ, धेरैले हेरेको, नो डाउट। तर मैले जुन मेरो अहिलेको मेरो परिवार, मेरो मिसेस छ नि, उहाँलाई चाहिँ मैले कसरी सेलेक्ट गर्ने, उहाँको चाहिँ मैले खास भन्ने नि मैले भन्न मन लाग्यो अहिले।
भन्नु भन्नु दाइ, भन्नु, खुलाउनु न।
मैले मैले शर्त पनि राखेको थिएँ, मैले शर्त पनि राखेको थिएँ।
किनभने त्यही भएर मैले तपाईँलाई सोधेको हो दाइ।
एक्ज्याक्टली, मैले चाहिँ यो भन्नै मन भन्नै आउनु कहिले भनेको थिएन, भन्न मन लाग्यो।
भन्नु न, भन्नु। हुन्छ, भन्नु दाइ।
तिनवटा कुरा मैले चाहिँ उसलाई भनेको थिएँ। एउटा चाहिँ नि म लाहुरे हो।
ओके।
भनेपछि एक्सपेक्ट सेपरेसन, सेपरेसन चाहिँ हुनसक्छ, यो कुरा सहमत छ कि छैन भनेर त्यसरी सोधेको थिएँ होइन। त्यो एकदमै मैले चाहिँ त्यो चाहिँ प्रश्न फर्स्ट कुरा थियो। सेकेन्ड चाहिँ मैले भने मेरो आमा मेरो लागि भगवान् हो, मेरो बुवा हुनुहुन्न, मेरो आमा मेरो लागि भगवान् हो। मेरो आमालाई कुनै हालतले पनि कुनै वचन अथवा चित्त दुखाउन सक्दैन, हुनु भएन। अहिले मेरो मिसेसले पनि सुन्नुहुन्छ यो भिडियो गर्दा चाहिँ मैले त्यो खालको चाहिँ उहाँलाई सोधेको थिएँ। अरू मैले चाहिँ अरू केही पनि पर्छ भनेदेखि मलाई भन्नु, दाहिने बायाँ होइन, मलाई कुरा गर्नु ठिक छ, I will take it, मैले अब म एक्सेप्ट गर्छु, सबै कुरा गर्छु, तर दुईवटा कुरामा चाहिँ यस्तो छ, यो कुरामा कम्प्रोमाइज गर्नुहुन्छ भनेदेखि हामी अगाडि बढौँ भनेर त्यो किसिमको शर्तमा। अरू पनि थिए, धेरै थिए, तर त्यो कुरामा चाहिँ सहमत हुने चाहिँ अलिकति कम देखिने कारण त उहाँले चाहिँ जुन किसिमको एउटा एग्री गर्नुभयो, त्यसमा चाहिँ म I was very happy. अनि त्यो चाहिँ अहिलेसम्म यथावत छ एकदम।
राम्रो दाइ। जब दाइ तपाईँ यति तपाईँको अब तपाईँले हेर्नु न आमालाई यसरी तपाईँले चाहिँ होइन अब रेस्पेक्ट गरेर अब भाउजूलाई भयो, एउटा फ्यामिली एउटा बाउन्डिङ भएको मान्छे तपाईँ फ्यामिली म्यान हुनुहुन्छ, तर तपाईँ चाहिँ ट्रेनिङमा फेरि फेरि अब कति वर्षपछि तपाईँ फेरि फर्किने तपाईँलाई पनि सायद होइन ठ्याक्कै थाहा नहोला। त्यस्तो बेलामा चाहिँ दाइ कस्तो फिल हुन्छ दाइ तपाईँलाई? तपाईँले त्यतिखेर के फिल हुन्छ तपाईँलाई? जस्तो तपाईँको फ्यामिलीको तपाईँको टाढा हुँदाखेरि तपाईँलाई याद चाहिँ कसको के हुन्छ तपाईँको?
होइन, त्यो एकदमै मिसिङ हुन्थ्यो, एकदमै मिसिङ हुन्थ्यो, नो डाउट। अनि I guess म ह्याप्पिली प्राउडली भन्न चाहन्छु होइन, वान्स we got married, हामी म्यारिड भएपछि मैले चाहिँ हाम्रो त 3 वर्षभन्दा छुट्टी त पाउनु त, तर म एभ्री इयर म नेपाल जान्थेँ।
हजुर। ए।
गर्दा मैले चाहिँ त्यो खालको चाहिँ मैले मेरो फ्यामिलीलाई, मेरो मिसेस, म फर्स्ट बिहा भएपछि नै मेरो छोरा भइहाल्यो।
ए, अनि भाउजू पनि उतैतिरको हो, पर्वततिरको हो दाइ कि के त?
स्याङ्जाको।
स्याङ्जातिरको?
स्याङ्जा।
ए, ओके।
स्याङ्जाको। गर्दाखेरि चाहिँ त्यो किसिमको मैले चाहिँ नि आफ्नो कनेक्सन त्यसरी मेन्टेन गरेको थियो। अनि she was very happy.
Okay.
अनि मेरो छोरा, ठुलो छोरा अहिले मेरो, म अब ग्रान्ड ड्याड पनि भएँ, छोरा, ठुलो छोराको चाहिँ नातिनी भएको छ।
ओ। ल बधाई छ दाइ त्यसमा पनि।
गर्दाखेरि चाहिँ अब अलिक ढिलै भयो जस्तो लाग्छ मलाई, तर पनि
हजुरको एउटा छोरा मात्र होइन?
मेरो दुईवटा छोरा।
दुईवटा छोरा,
दुईवटा छोरा। मेरो ठुलो छोरा सुपर गुरुङ भन्ने अब प्रायले चिन्छन् नै, धेरैले चिन्छन् यहाँ जे होस् नेपाली कम्युनिटीमा एक किसिमको संस्कार हामीले सिकाएको पढाएको भन्दा पनि ऊ आफूले बुझेको जस्तो लाग्छ मलाई। त्यस्तै अर्को छोरा मेरो सुदेश गुरुङ छ, उहाँ चाहिँ सिभिल इन्जिनियर हो, उहाँ पनि प्रोफेसन हो।
कान्छो चाहिँ तपाईँ यहीँ जन्मे है?
कान्छा हङकङमा।
ए, हङकङमा।
हङकङमा। अनि छोरी पनि छ फेरि।
ए, छोरी पनि छ?
छोरी छ, छोरी बिचको छोरी।
छोरी चाहिँ कताको जन्मेको आदमी?
छोरी चाहिँ अहिले ट्राभल नर्स गर्दै हुनुहुन्छ।
होइन, जन्मेको यतै हो कि युकेमा?
नेपालमै जन्मेको।
जन्मेको?
नेपालमै।
ए, ओके। अनि जब तपाईँ दाइ होइन अब यो म चाहिँ कतातिर होइन ब्रिटिस तपाईँ चाहिँ कति वर्ष तपाईँ यो हङकङमा बस्नुभयो तपाईँ?
हङकङ, बेलायत, ब्रुनाई,
होइन, हङकङमा पछि तपाईँ ब्रुनाई जानुभयो भाइ?
सबै, किनभने हामी चाहिँ 2-2 वर्ष, 3-3 वर्षमा चाहिँ हामी चेन्ज हुन्थ्यो क्या।
चेन्ज भइराख्ने।
रोटेसन भइरहेको थियो। त्यो टर्म, त्यो टोटल चाहिँ मैले चाहिँ 19 years and 285 days भनेको चाहिँ क्लोज टु 20 इयर्स त्यति मैले सर्भ गरेँ।
भनेपछि त्यो भनेपछि मैले चाहिँ के थाहा थियो भनेपछि तपाईँको चाहिँ अब युकेमा भनेपछि युकेमा मात्र तपाईँको 20 वर्ष, 25 वर्ष त्यो होइन रहेछ है?
त्यस्तो होइन। होइन।
ए।
हामी चाहिँ एकदम मोबाइल।
यता त्यस्तो यस्तो घुमिरहेको।
हङकङ, ब्रुनाई, म चाहिँ लक्की थिएँ, म नर्वेमा पनि मैले झन्डै 3 वर्ष, क्लोज 3 वर्ष मैले त्यहाँ पनि सर्भ गर्ने अपर्च्युनिटी पाएँ।
धेरै ठाउँ